चाँडोभन्दा चाँडो महाधिवेशन गराएर निकास निकाल्ने पक्षमा तपाईँ जानुपर्छ। यसमा मलाई लाग्छ अब डाक्टर शेखर कोइरालाहरू पनि लागिरहनु भएको होला। यद्यपि त्यो मात्रै इफोर्ट चाहिँ इनफ भएन कि तपाईँले सहयोग गरिदिनु पर्ने हो कि हामीले सँगै सहयोग गरिदिनु पर्ने हो कि, अब यो बाटोमा हामी लागौँ। तर पार्टीमा जति जे भइरहेछ नि त्यो दुइटै एक्सट्रिमिस्टहरूको काहीँ न काहीँ दुइटै पार्टीले आफूलाई ब्याक गर्न जरुरी छ।
आदरणीय नेतृत्व गरिरहेको साथीहरूले पनि म भन्न भएन, हामी, हाम्रो पार्टी, हाम्रो देश, हाम्रा जनता, हामीले प्राप्त गरेको प्रजातन्त्र र हाम्रा लागि बनेका शहीदहरूलाई सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ। त्योभन्दा कुनै विकल्प छैन। त्यसकारण मैले सुनिल डाक्टर साहबलाई आग्रह गरेँ, अब हामी दुवै भाइ लागौँ।
हिजो चाहिँ विमललाई अफिस छिर्दाखेरि एउटा दुर्घटना हुने स्थिति भयो। त्यसबाट फेरि गगन थापाका विरुद्धमा मधेसमा चाहिँ काहीँ काहीँ छिटफुट नारा जुलुसहरू गरिए। यी दुइटै अतिवादी कुराहरू ठिक छैन, मैले चाहिँ त्यो भन्छु होइन। त्यस कारणले अब चन्द्र दाईले यसलाई लिड गर्नुपर्छ र यो समायोजन गर्ने दुइटै पक्षको बिचको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ मिनिमाइज गराएर विश्वासयोग्य ढङ्गबाट
यसलाई हामीले पार्टीभित्र भएका विमति, विवेकहीनता र समयअनुसारको नेतृत्व दिन नसक्नु, यो एउटा कमजोरी देखिएको छ। दोस्रो कमजोरी, ऊर्जावान शक्तिहरूको आवाजलाई सम्बोधन गर्न सकिएको छैन। तथापि हामी यति लामो समयसम्म यो पार्टीमा बस्यौँ, लामो समय हामी जेल बस्यौँ, यातना खुवायौँ भने हामीले 2-4 महिना पर्खेर सबै कुरा हामीसित आउँदैछ भने पनि हामी अधैर्य गर्न हुँदैन। र यदि फाउन 21 गते चुनाव भयो भने हामी चुनावमा लागौँ सबै मिलेर, यदि चुनावमा भएन भने हामी अधिवेशनमा लागौँ। अहिले भर्खर हामीले तपाईँले देखिरहनु छ, अधिवेशन भर्खर भोलि चुनाव छ, अहिले त हामी सबै चुनावमा लाग्ने बेला हो। त्यसकारण
तपाईँ र मैले गएर गगनजी विश्वप्रकाशजीहरूसँग भेटौँ, शेरबहादुर दाईहरू कहाँ जाउँ र हामीले आग्रह गर्नु, आम कार्यकर्तालाई पनि हामी अपिल गरौँ। अघि अब यहाँ दुईवटा कुरा छ नि त, एउटा कुरा त सत्य के हो भने 4 वर्ष पुगिसके पछाडि अधिवेशनै गर्दिनँ भन्ने हट पनि त राम्रो होइन नि। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अधिवेशनै गर्दिनँ भनेर चाहिँ खुराफात गरेर षड्यन्त्र गरेर तिगडम गरेर अधिवेशन सार्ने कुरा पनि त जायज छैन होइन। त्यस कारणले सबैले आफूले गरेका गल्तीहरूलाई त रियलाइज गर्नु पर्यो। यद्यपि अब साँच्चै अधिवेशन वैशाखमा हुन्छ नै भने अब अहिले हतारो गर्न पनि जरुरी छैन, किनभने साँच्चै फागुन 21 मा चुनाव हुने हो भने त यो त सम्भवै छैन होइन। तर यसो भनिरहँदाखेरि के हो भनेदेखि हामीले लास्ट टाइमको टिकट वितरणको प्याटर्न पनि हेऱ्यौँ। यद्यपि तपाईँले पनि टिकट पाउनुभयो, मैले पनि पाएँ, संस्थापन इतर समूहमा बस्दाखेरि पनि पायौँ, हामी चुनाव पनि जित्यौँ, त्यो एउटा पार्ट रह्यो। तर हामी जस्ता धेरै साथीहरू जो वर्षौँदेखि यो पार्टी भनेर लाग्नु भएको थियो, आस्थाका आधारमा, गुटका आधारमा, राजनीतिक रूपमा त सेबोटेज पनि त गरियो नि त। तिनीहरू दाईहरूले पनि यो आफूले गरे हिजोका मिस्टेकहरूलाई करेक्सन गर्नुपर्छ। हिजोकै तपाईँ घटना हेर्नुहोस् न, अहिले चाहिँ।
तर हामी दुई भाइको कित्ता पार्टीलाई मिलाउने कित्तामा हामी हुनपर्छ। होइन भने यो काँग्रेस बनाउनको निम्ति, यो अधिकार दिलाउनको निम्ति संविधान निर्माण गर्नका लागेका हजारौं कार्यकर्ता जसले मृत्युवरण गरे, जसले अपाङ्ग भए, जो विस्थापित भए, जसको परिवारले दुःख पाए, ती परिवारहरूलाई सम्बोधन गरेर हामी अगाडि बढ्नलाई र नवीन काँग्रेस, विचार काँग्रेस, निस्वार्थ काँग्रेस बनाउनका निम्ति हामी दुई भाइ लाग्नुपर्छ। तसर्थ हामीले पुरानो पुस्ताका आदरणीय नेता शेरबहादुरजीदेखि नयाँ पुस्ताका नेता गगनजी विश्वजीसँग हामीले कुरा गरेर यो मुलुकमा आशा जगाउने हामीले जिम्मा लिनुपर्छ भन्ने लाग्छ डाक्टर साहब। यो अहिलेको आवश्यकता हो।
तर मेरो एउटा थप दृष्टिकोण छ यसमा, जस्तो तपाईँ त केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ, जस्तो यो चाहिँ गुरुजीहरूले सुभाषजीहरूले यो मुभमेन्टको लिड गर्नुभएको थियो होइन, हेर्दाखेरि त्यो देखियो, सिग्नेटरीलाई त मान्नु पर्यो होइन, हाम्रै साथीहरू हो। त सेन्ट्रल कमिटीमा चाहिँ यो साथीहरूलाई बोलाएर छलफलबाट चाहिँ यसको निकास निकाल्ने पहल सेन्ट्रल कमिटीले जिम्मेवारीपूर्वक गर्यो त दाइ?
मैले यो कुरा केन्द्रीय समितिमा भनेको छु।
हो
हामीले के बुझ्न पर्यो भने केन्द्रीय समिति वा वर्तमान नेतृत्वको सबैभन्दा ठुलो कमजोरी के हो भने यत्रो जेनजी मुभमेन्ट भयो, देश जल्यो, यत्रो बच्चाहरू मारिए, गाउँ गाउँबाट जलेको छ, कार्यकर्ताहरू आत्तिएका थिए, उत्तरविहीन भएका थिए, छटपटाइरहेका थिए।
हो
त्यो बेलामा पार्टीले ती कार्यकर्ताहरूलाई बोलाएर एउटा ऊर्जा भर्नु पर्थ्यो, यो समस्या यो यसरी समाधान गर्छौँ, तपाईँहरूको सुझाव के थियो भन्नु पर्थ्यो एक। र अर्कोचोटि जो साथीहरूले विशेष अधिवेशनको कुरा गर्नु, उहाँहरूलाई पनि बोलाएर के हो त आउनुहोस्, यसरी यो तरिकाले सल्लाह गरौँ, यसको माग गरेका साथीहरूलाई पनि यसरी गरौँ, पार्टी तिमीहरूको, वर्तमान पनि तिमी हो, भविष्य पनि तिमी हो, आउ सल्लाह गरौँ भनेर पहल गर्न पर्थ्यो।
पर्थ्यो नि त, त्यो त भएन नि दाइ, हो मिस्टेक त भयो।
त्यस कारणले गर्दा नगरेको कारणले यो असन्तुष्टि बनेको छ। अब हामीले गरौँ। डाक्टर साहब, यो कङ्ग्रेसले नेपाली जनतालाई अधिकार दिलायो, यो कङ्ग्रेसले हिंसाबाट निकास दियो, यो कङ्ग्रेसले दुई पटक इलेक्सन गरेर भए पनि संविधान सभाको चुनाव गरेर संविधान निर्माण गर्यो। अहिले मुलुक जलेको बेलामा, साना भाइ बहिनीहरूले रगत बगाएको बेलामा यो कङ्ग्रेसले मुलुकको निम्ति आशा जगाउने निकास दिने बेला हो। यो आन्तरिक झगडामा लाग्ने समय होइन। नेपाली जनताले, नेपाली जनताका, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, सबै राजनीतिक पार्टीहरूले अहिलेको अवस्थामा कङ्ग्रेसले निकासको निम्ति नेतृत्व गरोस् भन्ने जो धारणा छ, यस अवस्थामा हामी आन्तरिक द्वन्द्वमा लाग्नु हुँदैन। हामी दुवै भाइ मिलेर एकातिर युवा जेनेरेसन छ, एकातिर पाको पुस्ता छ, एकातिर हाम्रो साथीहरूले कङ्ग्रेसका कार्यकर्ताहरूले समान न्याय र अधिकार पाउन् भन्ने धारणा पनि उत्तिकै वृद्धि भएको छ। यो अवस्थामा हामीले एउटा पुस्ता छ, अब बिदा हुने पुस्ता छ, एउटा वर्तमान र भविष्यको पुस्ता छ, एउटा पुस्ताको अनुभव र वर्तमान र भविष्यका पुस्ताको चाहिने जोसलाई लिएर हामी अगाडि बढ्ने बेलामा अहिले विशेष महाधिवेशन गर्ने वा नगर्ने देशभरि चासो छ। हामीलाई फोन गरिराख्नु भएको छ साथीहरूले, यता लाग, कित्ता चेन्ज गर, कित्ता कता लाग्ने हो लाग भन्नुभएको छ। डाक्टर साहब, यो कङ्ग्रेसले नेपाली जनतालाई अधिकार दिलायो, यो कङ्ग्रेसले हिंसाबाट निकास दियो, यो कङ्ग्रेसले दुई पटक इलेक्सन गरेर भए पनि संविधान सभाको चुनाव गरेर संविधान निर्माण गर्यो। अहिले मुलुक जलेको बेलामा, साना भाइ बहिनीहरूले रगत बगाएको बेलामा यो कङ्ग्रेसले मुलुकको निम्ति आशा जगाउने निकास दिने बेला हो। यो आन्तरिक झगडामा लाग्ने समय होइन। नेपाली जनताले, नेपाली जनताका, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, सबै राजनीतिक पार्टीहरूले अहिलेको अवस्थामा कङ्ग्रेसले निकासको निम्ति नेतृत्व गरोस् भन्ने जो धारणा छ, यस अवस्थामा हामी आन्तरिक द्वन्द्वमा लाग्नु हुँदैन। हामी दुवै भाइ मिलेर एकातिर युवा जेनेरेसन छ, एकातिर पाको पुस्ता छ, एकातिर हाम्रो साथीहरूले कङ्ग्रेसका कार्यकर्ताहरूले समान न्याय र अधिकार पाउन् भन्ने धारणा पनि उत्तिकै वृद्धि भएको छ। यो अवस्थामा हामीले एउटा पुस्ता छ, अब बिदा हुने पुस्ता छ, एउटा वर्तमान र भविष्यको पुस्ता छ, एउटा पुस्ताको अनुभव र वर्तमान र भविष्यका पुस्ताको चाहिने जोसलाई लिएर हामी अगाडि बढ्ने बेलामा अहिले विशेष महाधिवेशन गर्ने वा नगर्ने देशभरि चासो छ। हामीलाई फोन गरिराख्नु भएको छ साथीहरूले, यता लाग, कित्ता चेन्ज गर, कित्ता कता लाग्ने हो लाग भन्नुभएको छ। तर हामी दुई भाइको कित्ता पार्टीलाई मिलाउने कित्तामा हामी हुनपर्छ। होइन भने यो काँग्रेस बनाउनको निम्ति, यो अधिकार दिलाउनको निम्ति संविधान निर्माण गर्नका लागेका हजारौँ कार्यकर्ता जसले मृत्युवरण गरे, जसले अपाङ्ग भए, जो विस्थापित भए, जसको परिवारले दुःख पाए, ती परिवारहरूलाई सम्बोधन गरेर हामी अगाडि बढ्नलाई र नवीन काँग्रेस, विचार काँग्रेस, निस्वार्थ काँग्रेस बनाउनका निम्ति हामी दुई भाइ लाग्नुपर्छ। तसर्थ हामीले पुरानो पुस्ताका आदरणीय नेता शेरबहादुरजीदेखि नयाँ पुस्ताका नेता गगनजी विश्वजीसँग हामीले कुरा गरेर यो मुलुकमा आशा जगाउने हामीले जिम्मा लिनुपर्छ भन्ने लाग्छ। डाक्टर साहब, यो अहिलेको आवश्यकता हो।
दाइ एक्ज्याक्टली सही कुरा हो। अब तर हामीले के छ भने अब पहल गर्नु पर्यो। अब तपाईँ र मैले गएर गगनजी विश्वप्रकाशजीहरूसँग भेटौँ, शेरबहादुर दाइहरू कहाँ जाउँ होइन, र हामीले आग्रह गर्नुपर्छ, आम कार्यकर्तालाई पनि हामी अपिल गरौँ। हो कि अब यहाँ दुईवटा कुरा छ नि त है। एउटा कुरा त सत्य के हो भने 4 वर्ष पुगिसके पछाडि अधिवेशनै गर्दिनँ भन्ने हट पनि त राम्रो होइन नि, होइन र? काँग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अधिवेशनै गर्दिनँ भनेर चाहिँ खुराफात गरेर, षड्यन्त्र गरेर, तिगडम गरेर अधिवेशन सार्ने कुरा पनि त जायज छैन, होइन? त्यस कारणले सबैले आफूले गरेका गल्तीहरूलाई त रियलाइज गर्नु पर्यो। यद्यपि अब साँच्चै अधिवेशन वैशाखमा हुन्छ नै भने अब अहिले हतारो गर्न पनि जरुरी छैन, किनभने साँच्चै फागुन 21 मा चुनाव हुने हो भने त यो त सम्भवै छैन, होइन? तर यसो भनिरहँदाखेरि के हो भनेदेखि हामीले लास्ट टाइमको टिकट वितरणको प्याटर्न पनि हेऱ्यौँ। यद्यपि तपाईँले पनि टिकट पाउनुभयो, मैले पनि पाएँ, संस्थापन इतर समूहमा बस्दाखेरि पनि पायौँ हामीले, हामी चुनाव पनि जित्यौँ, त्यो एउटा पार्ट रह्यो। तर हामी जस्ता धेरै साथीहरू जो वर्षौँदेखि यो पार्टी भनेर लाग्नु भएको थियो, होइन? आस्थाका आधारमा, गुटका आधारमा राजनीतिक रूपमा त सेबोटेज पनि त गरियो नि त। त्यस कारणले सिनियर दाईहरूले पनि यो आफूले गरे हिजोका मिस्टेकहरूलाई करेक्सन गर्नुपर्छ होइन। हिजोकै तपाईँ घटना हेर्नुहोस् न, अहिले चाहिँ हिजो चाहिँ विमल दाई अफिस छिर्दाखेरि एउटा दुर्घटना हुने स्थिति भयो होइन। त्यसबाट फेरि गगन थापाका विरुद्धमा मधेसमा चाहिँ काहीँ काहीँ छिटफुट नारा जुलुसहरू गरिए। यी दुइटै अतिवादी कुराहरू ठिक छैनन्, मैले चाहिँ त्यो भन्छु होइन। त्यस कारणले अब चन्द्र दाईले यसलाई लिड गर्नुपर्छ र यो समायोजन गर्ने दुइटै पक्षको बिचको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ मिनिमाइज गराएर विश्वासयोग्य ढङ्गबाट चाँडोभन्दा चाँडो महाधिवेशन गराएर निकास निकाल्ने पक्षमा तपाईँ जानुपर्छ। यसमा मलाई लाग्छ अब डाक्टर शेखर कोइरालाहरू पनि लागिरहनु भएको होला होइन। यद्यपि त्यो मात्रै इफोर्ट चाहिँ इनफ भएन कि तपाईँले सहयोग गरिदिनु पर्ने हो कि हामीले सँगै सहयोग गरिदिनु पर्ने हो कि, अब यो बाटोमा हामी लागौँ। तर पार्टीमा जति जे भइरहेछ नि त्यो दुइटै एक्सट्रिमिस्टहरूको काहीँ न काहीँ दुइटै पार्टीले आफूलाई ब्याक गर्न जरुरी छ।
ठिक छ डाक्टर साहब, तपाईँले भनेको यो कार्यकर्ताको भावना हो, यो धारणा हो, यो दृष्टिकोण हो कार्यकर्ताको, यो कार्यकर्ताको चाहना हो। यसलाई हामीले पार्टीभित्र भएका विमति, विवेकहीनता र समयअनुसारको नेतृत्व दिन नसक्नु, यो एउटा कमजोरी देखिएको छ। दोस्रो कमजोरी, ऊर्जावान शक्तिहरूको आवाजलाई सम्बोधन गर्न सकिएको छैन। तथापि हामी यति लामो समयसम्म यो पार्टीमा बस्यौँ, लामो समय हामी जेल बस्यौँ, यातना खुवायौँ भने हामीले 2-4 महिना पर्खेर सबै कुरा हामीसित आउँदैछ भने पनि हामी अधैर्य गर्न हुँदैन। र यदि फाउन 21 गते चुनाव भयो भने हामी चुनावमा लागौँ सबै मिलेर, यदि चुनावमा भएन भने हामी अधिवेशनमा लागौँ, होइन? अहिले भर्खर हामीले तपाईँले देखिरहनु छ अधिवेशन भर्खर भोलि चुनाव छ, अहिले त हामी सबै चुनावमा लाग्ने बेला हो। त्यसकारण आदरणीय नेतृत्व गरिरहेको साथीहरूले पनि म भन्न भएन, हामी, हाम्रो पार्टी, हाम्रो देश, हाम्रा जनता, हामीले प्राप्त गरेको प्रजातन्त्र र हाम्रा लागि बनेका शहीदहरूलाई सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ, त्योभन्दा कुनै विकल्प छैन। त्यसकारण मैले सुनिल डाक्टर साहबलाई आग्रह गरेँ, अब हामी दुवै भाइ लागौँ। धन्यवाद।
ठिक छ दाइ, तर एउटा मेरो एउटा थप दृष्टिकोण छ यसमा। जस्तो तपाईँ त केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ, जस्तो यो चाहिँ गुरुजीहरूले सुभाषजीहरूले यो मुभमेन्टको लिड गर्नुभएको थियो होइन, हेर्दाखेरि त्यो देखियो, सिग्नेटरीलाई त मान्नु पऱ्यो होइन, हाम्रै साथीहरू हो। त सेन्ट्रल कमिटीमा चाहिँ यो साथीहरूलाई बोलाएर छलफलबाट चाहिँ यसको निकास निकाल्ने पहल सेन्ट्रल कमिटीले जिम्मेवारीपूर्वक गर्यो त दाइ?
मैले यो कुरा केन्द्रीय समितिमा भनेको छु।
हो।
हामीले के बुझ्न पर्यो भने केन्द्रीय समिति वा वर्तमान नेतृत्वको सबैभन्दा ठुलो कमजोरी के हो भने यत्रो जेनजी मुभमेन्ट भयो, देश जल्यो, यत्रो बच्चाहरू मारिए, गाउँ गाउँबाट जलेको छ, कार्यकर्ताहरू आत्तिएका थिए, उत्तरविहीन भएका थिए, छटपटाइरहेका थिए।
हो,
यो बेलामा पार्टीले ती कार्यकर्ताहरूलाई बोलाएर एउटा ऊर्जा भर्नु पर्थ्यो, यो समस्या यो यसरी समाधान गर्छौँ, तपाईँहरूको सुझाव के थियो भन्नु पर्थ्यो एक। र अर्कोचोटि जो साथीहरूले विशेष अधिवेशनको कुरा गर्नु, उहाँहरूलाई पनि बोलाएर के हो त आउनुहोस् त, यसरी यो तरिकाले सल्लाह गरौँ वा यसको माग गरेका साथीहरूलाई पनि यसरी गरौँ, यो पार्टी तिमीहरूको हो, वर्तमान पनि तिमी हो, भविष्य पनि तिमी हो, आउ सल्लाह गरौँ भनेर पहल गर्न पर्थ्यो।
हो, पर्थ्यो नि त, त्यो त भएन नि दाइ।
त्यस कारणले गर्दा नगरेको कारणले यो असन्तुष्टि बनेको छ।
हो, मिस्टेक त भयो।
अब हामीले गरौँ, ल हामीले गरौँ, ल धन्यवाद।
हो, लागौँ दाइ, आजबाट लागौँ दाइ। हस्, धन्यवाद दाजु।
अहिले विश्वभरि रहेका नेपालीहरूको चासो छ, नेपाली काङ्ग्रेसले लिड गरोस्, चाहे 7 सालमा होस्, चाहे 62-63 होस्, चाहे संविधान निर्माण गर्दा होस्, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको होस्, त्यो नेतृत्वदायी भूमिका अहिले पनि काङ्ग्रेसले निभाओस् भन्ने छ। भने अर्कोतर्फ विश्वका नेपालीहरू किन खुसी छन् भने नेपालमा अहिले वर्तमान र भविष्य दुइटै भएका व्यक्तिहरूको छन्, उनीहरूको हातमा नेपालको नेतृत्व जाँदैछ। तसर्थ उनीहरू संयम धैर्य भएर अगाडि बढुन्, त्यो शुभकामना छ, देशभरिबाट भनेका छन्।
तसर्थ अहिले हामीलाई नेपाली जनतालाई सन्देश दिन पर्ने छ, यो पार्टी हाम्रो हो, यो देश हाम्रो हो, यो जनता हाम्रा हुन्, यो प्रजातन्त्र हामीले ल्याएको र यो संविधान हामीले बनाएको। त्यसकारण हाम्रो यसको संरक्षण, सुरक्षा, विकास र प्रगतिका निम्ति हामी एकजुट छौँ। त्यसका निम्ति हामीले हाम्रो पार्टी राम्रो बनाउँछौँ, सक्षम बनाउँछौँ र कार्यकर्तालाई समान अवसर र न्याय दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न छ। त्यसमा तपाईँ दुईटा महामन्त्री हुनुहुन्छ, त्यस कारणले साथीहरूलाई तपाईँले सबैलाई आश्वासन दिएर यो पार्टी अब हामी नेतृत्व गर्दैछौँ भन्ने दृष्टिकोण दिनुहोस्, यही अहिलेको आवश्यकता हो।
यहाँ एकदमै अहिले चन्द्र दाईले डाक्टर साहबलाई साक्षी राखेर जे कुरा भन्नुभएको हो, मेरो कुरा पनि त्योभन्दा फरक, अर्को महामन्त्रीको पनि त्योभन्दा फरक केही पनि कुरा होइन। खालि हाम्रो कुरा यति मात्रै हो कि भदौ 23 गते अगाडिको नेपाल र भदौ 23 गते 24 गते पछिको नेपाल एउटै होइन। यो भ्रमबाट हामी निस्कनुपर्छ। ए नेपाल एउटै होइन भनेपछि भदौ 23 गते अगाडिको नेपाली काङ्ग्रेस जसरी चलिरहेको थियो, हामी जसरी सोचिरहेका थियौँ, कसैलाई दोष नदिकन, हामी पनि त हो होइन, जे जे गरिरहेका थियौँ जस्ताको जस्तै हुबहु त्यस्तै सोचेर त्यस्तै गरेर आजको नेपालको नेतृत्व गर्न सकिन्न। त्यही भएकोले हामीले त्यो घटना पछाडि कुनै उत्ताउलो भएर होइन, त्यत्रो देशमा घटना भयो, उथल पुथल भयो होइन, सामान्य घटना मान्ने भएन। हामी तिनैजना सांसद थियौँ, अब अहिले चाहिँ निर्वाचनको तयारी गर्दैछौँ होइन, यत्रो पार्टी ठुलो पार्टी थियो, सरकारमा थियौँ, के पनि छैन नि त अहिले हो। यत्रो उथल पुथल त यो सामान्य घटना भएन होइन। यत्रो उथल पुथल पछाडि नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी हेर्छ त? हामी अब उभिने ठाउँ पहिलाको भन्दा फरक कहाँ छ त? हाम्रो सोचाइ के हो? हामी देश र जनतालाई के भन्छौँ? खास गरी नौजवानहरूलाई के भन्छौँ हामी? उनीहरूको त हामीसँग त क्वेसनै क्वेसन छ, उनीहरूलाई हामी के भन्छौँ त? यो सबै प्रश्नको उत्तर खोजौँ। त्यो प्रश्नको उत्तर खोज्नको लागि सबभन्दा सर्वोच्च थलो भनेको अधिवेशन हो। अधिवेशनमा जाउँ, बसौँ, खोजौँ, नेतृत्व पनि त्यो अनुसारले खोजौँ भन्ने हाम्रो प्रयास थियो होइन। त्यो प्रयास गरेर सबैले ल्याउन खोजेको। अब हाम्रो प्रयासबाट हामीले भनेको जस्तो ठ्याक्कै भएन, तर नहुँदै गर्दा पनि हाम्रो केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ। तर दाइले भनेको जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई हामीले गर्ने प्रयासलाई त झन् थप बलियो बनाउनु पऱ्यो नि होइन। त्यसैले हामीले गर्ने प्रयासबाट, हाम्रो अभियानबाट, यसबाट यति कुरा चाहिँ म पार्टीको एकदम मेरो त अभिभावक पनि होइन र एकदम पार्टीको एकदमै लोकप्रिय नेतालाई साक्षी राखेर मैले भन्ने कुरा के हो भने हाम्रो अभियानबाट नेपाली कङ्ग्रेस पार्टी थप मजबुत हुन्छ। पार्टी यो कोही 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 मान्छेले पार्टी फुट्छ कि फुटाउँछन् कि होइन, अब मैले नजानेर भनेको हो भने त त्यसमा मेरो टिप्पणी केही पनि छैन, तर नजानेर भनेको होइन, जानी जानी यो कतिपय सन्दर्भमा उकास्न भनेको। त्यसैले म चाहिँ तपाईँहरूलाई साक्षी राखेर के कुरामा आम देशभरिका पार्टीका साथीलाई आश्वस्त बनाउँछु भने पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन।
राम्रो,
यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, बरु त्यो चाहिँ विष आफूले पिउने हो नि होइन, त्यो आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो।
गुड।
खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्ने हो। पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कङ्ग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो हामीले खोजेको प्रश्नको उत्तर खोज्ने प्रयास त भइरहेको छ, नभए त त्यो डेड पार्टी हुन्छ। एउटा पार्टीको अधिवेशन भयो होइन, मैले अरू पार्टीको बारेमा टिप्पणी गर्दिनँ, तर यत्रो नौजवानहरूको भावनालाई उसले के गर्यो भने उसले त्यो के पनि होइन भनिदियो, हामी के भन्छौँ त होइन भन्ने कुराहरूको एउटा उत्तर खोज्ने प्रयास मात्र हो। र जे हामी अहिले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यहाँ अहिले अगाडि पनि हामी आधा एक घन्टा बसेर कुराकानी गऱ्यौँ। तपाईँहरूको जुन चिन्ता छ जेसुकै होस् तर पार्टी तलमाथि हुनुहुन्न भनेको चिन्ता छ, त्यो कुरालाई अझ थप हामी त्यसमा प्रष्ट छौँ, तर अरू थप यस्तो कुराले त हामीलाई उत्साहित बनाउँछ नि त, त्यसको लागि पनि एकदम हार्दिक आभार छ। जय नेपाल।
र एउटा सानो जेनजी आन्दोलन अगाडि र पछाडि, जेनजी आन्दोलनपछि हामीले यति ठुलो घटना घट्यो, मुलुक जल्यो, घरहरू जले, तपाईँको लगायत जल्यो, सरकारी सिंहदरबार जल्यो, जिल्ला जिल्लामा जल्यो, कार्यकर्ताहरू निराश छन् नि। त्यो कार्यकर्ताहरूलाई, निराश कार्यकर्ताहरूलाई इन्जेक्सन नदिइकन, उत्साहित नदिइकन त हामी अगाडि जान सक्दैनौँ नि।
एकदम भेरी ट्रु।
त्यसकारण कार्यकर्ताले हामीलाई के भनिरहेका छन् भने, तिम्रो जेनजी आन्दोलनपछि पनि किन परिवर्तन भएनौ, किन उत्साहित छैनौ, किन गरिरहेको छैनौ भन्ने छ। त्यस कारण यसका निम्ति हामीले अब चाहिँ नि कार्यकर्तालाई उत्साहित, देशलाई उत्साहित, जनतालाई उत्साहित गराउने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरालाई पनि हामीले लिएर जानुपर्छ।
स्योर, हस्,
मेरो त केही छैन, शुभकामना छ। तपाईँहरूले उठाएको एजेन्डाहरूमा हाम्रो पूर्ण रूपमा हाम्रो समर्थन छ।
यहाँ त यहाँ यहाँ यो यहाँ त यहाँ त
हामी फिजिकल्ली त्यहाँ आउने नआउने कुराले धेरै गौण, त्यसले धेरै ठुलो अर्थ राख्दैन। तर तपाईँहरूले जुन एजेन्डा उठाउनु भएको छ यो धेरै अगाडि हामीले उठाइसकेको एजेन्डा हो। प्रदेश एकमा त हामीले विद्रोह सुरु गरे हो नि सुरुमा, हो कि होइन? हो नि त है।
एकदम।
त्यो किन भन्दाखेरि उत्पीडन थियो, पार्टीको सत्तालाई जुन चाहिँ क्याप्चर गरेर केही मुठीभर मान्छेहरूले होइन त्यसलाई चाहिँ दुरुपयोग गरेका थिए, त्यसका विरुद्धमा वास्तवमा देशभरि कार्यकर्ताहरू आक्रोशित छन्। अहिले तपाईँले लिड गर्नुभएको छ, आगे बढो, हम लोग साथ में चलते जाइए।
Thank you, thank you.
ल 2-4 मिनट तलमाथि हो, क्याप्चर हुन्छ।
दाजु
यसलाई लिएर हिँड्नुपर्छ।
दाइले
यहाँ माथि। ल ल
साथमै छ।
मलाई माया गर्नु भएको छ।
ल ल ल जानु है।